र काम गर्दै गर्दा उहाँहरूको अर्को तनाव के आयो भने चाहिँ अब एक महिनाको मात्रै कन्ट्र्याक्ट छ, त्यो कन्ट्र्याक्ट सकिएपछि फेरि हामी बेरोजगार हुन्छ भन्ने किसिमको चिन्ताले उहाँहरूलाई ग्रसित बनाएको रहेछ। राति निन्द्रा नलागेको अवस्था पाइयो। फेरि अर्को महिनाबाट जागिर चालु भइरहेको छ भनेपछि त्यसलाई कसरी निरन्तरता दिने, लङ टर्मसम्म जागिर चाहिँ निरन्तर गर्ने भन्ने किसिमको कुरा पनि उहाँहरूको चिन्ताको विषय रह्यो। अनि अर्को चाहिँ केही चटपटे अथवा पानीपुरीहरू पनि बेच्ने महिला दिदीबहिनी हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ बिहान चाहिँ कुनै ठाउँमा सरसफाइ गर्ने, त्यहाँबाट 3000 कमाउनु हुँदो रहेछ र दिउँसो चाहिँ उहाँहरूले चाहिँ 300देखि 500सम्म दैनिक आम्दानी गर्नुहुँदो रहेछ। तर उहाँको चिन्ता के छ भने पानी पर्दाखेरि त्यो चलाउन पाइँदैन अनि ठेलागाडा चाहिँ असुरक्षित भएको छ, त्यसलाई चाहिँ अलिकति सुरक्षित किसिमको चाहिँ व्यवस्थापन गरिदियो भने एउटै एरियामा 5-6वटा चटपटे पसल छन्, त्यो भएपछि कम्पिटिसन चाहिँ अनहेल्दी भएर चाहिँ।
होइन, अहिले कला जस्तै हो क्या, बुट्टा भए बुट्टा भएपछि त्यो महँगो। अचार त हाम्रो पनि बन्छ नि, बन्दैन? लप्सीको सिजनमा लप्सीको अचार बन्ला, मुलाको सिजनमा मुलाको अचार बन्ला, होइन? अहिले त हरेकको अचार हेर्नुहोस् है, गाजरको अचार अरे, काउलीको अचार अरे, बन्दाको अचार अरे, भनेको भएभरका चिजको अचार बनाउन थाल्ने, होइन? भनेपछि त्यसको एउटा सर्टेन म्याद राखेर हामीले पनि सही तरिकाले बनायौँ भने त अचार पनि त ठुलो उद्यमी हुँदो रहेछ, होइन? अब यहाँलाई लाग्छ के त भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ सत्य हो, कतिपय कुरा सिजनल हुन्छ। सिजनल भनेको चाहिँ एउटा मौसममा हुने भयो, जस्तै साग त कहिले बढी उत्पादन हुन्छ भन्दाखेरि यो चाहिँ हिउँदमा बढी उत्पादन हुन्छ, होइन? भनेपछि त्यो हिउँदमा चाहिँ यदि ह्युज मात्रामा गर्ने एउटा कम्तीमा 4-5 महिनालाई चाहिँ तपाईँहरूलाई उद्यमी हुन सक्नुभयो क्या। अचारको चाहिँ विभिन्न आइटम, जस्तै लप्सीको छुट्टै सिजन हुन्छ, मुलाको छुट्टै सिजन हुन्छ, होइन? अर्को अर्को विभिन्न आइटमहरूको त छुट्टै छुट्टै सिजन हुन्छ। हो, त्यसको पनि चाहिँ एउटा अर्को सम्भावना भयो।
गएको थियौँ, उद्घाटनको दिन एक दिन गएँ, समापन दिन गएँ। बट्टा बट्टामा त्यो ठुलो सानो त्यो डल्ले खोर्सानीको अचार, कुखुराको मासुको अचार, मुलाको, काउलीको, हरेक थरीको अचार छ। त्यहाँ यहाँदेखि त्यहाँसम्म टेबलमा लाइन लागेको छ अचार।
जे कुरो सबै गर्नु पर्यो, इन्टरनेट गरेर भएन।
म त त्यो चाहिँ के अरे त्यो अचार चाहिँ अब सबै यो बजार लाने होला भनेर भने पछि समापन भइसक्यो। त्यो जतिजना त्यो 73जना दिदीबहिनीले सिक्नु भएको थियो, उहाँहरूले एक बट्टा खुर्सानीको, एक बट्टा मासुको, एक बट्टा मुलाको, एक बट्टा काउलीको आफू आफैले बोक्नु भयो क्या सबै है। सक्यो सक्यो अब त्यो होइन।
अनि तालिम सिद्धि।
त्यो तालिममा 5 लाख जति चाहिँ लगानी भएको छ कि नगरपालिकाको 5 लाख लगानी। अब त्यो 15 दिनमा सक्यो क्या त्यो होइन। त्यो भएको भएर तपाईँहरू पनि यति हामी अचारकै तालिम गरेर हामी गरौँ त व्यवसाय भनेर तपाईँहरू आउनुहुन्छ भने अब नगरपालिकाको जुन नगरसभा आउँदैछ, बजेट छुट्टिने बेला छ, तपाईँहरू आउनुहोस्। तर आएपछि त्यो चाहिँ सदुपयोग गरेर काम गर्नु पऱ्यो कि होइन, गर्नु चाहिँ पऱ्यो कि। अब जति पनि यहाँ दिदीबहिनीहरू, भाउजू बुहारीहरू, कसै बुहारीहरूले चाहिँ एसएलसी पास गरेर बसेको छ, पढ्नु पाएको छैन भने अहिले चाहिँ हाम्रो सहयोगी महाविद्यालयमा चाहिँ बुहारी शिक्षा भन्ने एउटा क्लासै चलाएको छ होइन, +2 ब्याचलर सबै चलाएको छ। त्यहाँ पनि पढ्न जान पनि पाउनुहुन्छ कि। अहिले छोरी बुहारीहरू चाहिँ कसै पढ्नु नसकेर बसेको छ भने निःशुल्क क्लास चाहिँ पढाउँदैछ बुहारीहरूलाई पनि होइन। 10 एसएलसी पास गरेर आएको बुहारीहरूले नपढेर बसेको हो भने चाहिँ पढाएको पनि छ। अहिले सहयोगी महाविद्यालयले चाहिँ क्लास बिहान बिहान बुहारी कक्षा भनेर भिन्दै बुहारी कक्षाहरूलाई चाहिँ ब्याचलरसम्म पढाउँदैछ निःशुल्क होइन। त्यो कसै तपाईँहरू।